आइसक्यो म चाहिँ चुवाडे। So hey guys, welcome back to my another vlogs. I fine, हजुर सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु भन्नु पनि अलिअलि फाइन त छुइनँ होइन। अझ चाहिँ हामी हिजो चौदण्डी गढीको राइड भइहाल्यो अनि आज चाहिँ next vlog come back home होइन। चट्ट लगाएर देखिन्छ हुन्छ, साइकल चाहिँ यहाँ छ। राति आएर पुस्ता पुस्ता एक डेढ घन्टा लाएर पुस्ता पुस्ता यहाँ यतातिर चाहिँ पुरै धुलै धुलो छ, देखिन सक्नुहुन्छ। लास्टै धुलो क्या आउँदाखेरि चाहिँ अनि रुगाहरू लागिरहेको त्यो धुलो उडेकोले आँखा पनि पुरै पोलिरह। राइडमा अब होइन ओह्रालोमा अब सबसे पछाडि नै अलिकति म बस्दै थिएँ क्या, त्यही भएर पुरै धुलै धुलो धुलै धुलो, बाटो थाहा थिएन नि त मलाई, त्यही भएर लास्टै धुलो हानेर होइन। अनि अब चाहिँ ढिला नगरी हामी छिटो जानुपर्ने हुन्छ, स्कुल पनि पुग्ने गरी जानुपर्ने हुन्छ होइन। जति सक्दो ट्राई गर्नेछु। ल है त, जमघरतिर चुवाडेमा गएर एकछिन रोक्छु अनि त्यो भेट्नेछु है त। ल भिडियोमा भेटौँ, by.
I used to believe we were burning on the edge of something beautiful, something beautiful. Selling a dream, smoking me.
Almost guys, finally आइसक्यो म चाहिँ चुवाडेको साइकल पसलमा। सन्तोष दाइ चाहिँ हुन्न क्यारे, कता जानुभयो होइन। सन्तोष दाइ बोलाउँदैछु, कहाँ हुनुहुन्छ त होइन, बाहिर जानुभयो कि सायद लाग्छ मलाई। बाइक त यहीँ छ, घरमै हुनुहुन्न होला, कतैतिर बिजी। पिङ्की रे पिङ्की, हे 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 पिङ्की, खोइ तेरो बच्चाहरू राखी। ल त दाइलाई बोलाएर अनि केही सामान लानु छ, लिएर अनि जान्छु म। ल बाई गाइज, एकैचोटि उतै गएर भेटौँ। राइट गाइज, म चाहिँ अहिले चुवाडेबाट हिँडिसकेको छु है, हिँडिसकेँ नि भनौँ न। नजारा चाहिँ गाउँको भाइब चाहिँ यस्तो छ। चेन खोल्दै रहेछ मामाको ब्यागको है। अनि यस्तै छ यो गाउँ चाहिँ, गाउँ हो कि सहर भनौँ न, सहर चाहिँ यस्तै छ। म चाहिँ अहिले स्कुल पुग्न, स्कुलमा प्रेजेन्ट हुन भ्याउँछु कि भन्ने सोचले हिँडेछु। स्पिड चाहिँ एकदम स्लो नै छ भनौँ न। लास्ट थाकिरह नि त हिजो त्यत्रो राइड हान्यो 60-61 किलोमिटर होइन, त्यसैले पनि जिउहरू दुखिरह। अङ्कल, चेन खुल्ला ए के अरे स्ट्यान्ड खुल्ला त क्या साइकलको, लडिन्छ नि त त्यसरी स्ट्यान्ड खुल्ला भयो भने त। ल त जाउँ अब उतातिर गाउँतिर गएर भेट्नेछौँ भन्दै अहिलेलाई बाई। हिजो चौदण्डी गढीबाट आएको। के खिच्छ यो पोज त हालिदिन्छु भाइ। ढिलो भयो क्या, के होइन अरू। सो गाइज, अहिले चाहिँ मलाई स्कुल जानलाई लेट हुन लागिसक्यो, घर जाँदा ओर्दा भ्याउँदैन होइन। त्यसैले गर्दाखेरि यो भ्लगलाई चाहिँ स्कुलबाट आएर फेरि कन्टिन्यू गर्नेछु है त। ल अहिलेलाई चाहिँ यति, भेटौँ न 6 घन्टापछि।
6 hours later.
सो गाइज, फाइनली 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 घर पनि आइपुगिसक्यो होइन। 6 घन्टापछि भेट्दैछु घर आएर पनि होइन। स्कुल गयो अनि स्कुलबाट चाहिँ आइसक्यो अहिले। साइकल चाहिँ मेरो अगाडि छ भने म चाहिँ यता छु कि। चट्ट लगाएर यहाँ बोतल बसिरहेको, तर यसले देख्नै सकिरहेन, अहिले देखेँ भर्खर होइन। अजिब लाग्छ क्या होइन। अनि बिहान चाहिँ आएँ, खानासाना खाएँ हतार हतारले होइन। पुरै राइड पनि एकदम बवाल नै राम्रो भयो होइन। कतिको तपाईँहरूले भ्लग हेर्नु भएको भएन थाहा छैन होइन, तैपनि के भन्नु, राइड चाहिँ एकदम राम्रै भयो भनौँ न। अनि हिजो झर्ने बेला चाहिँ राम्रो राम्रो भ्लग गर्नु त सोच्थ्यो कि हामी, मसँग चाहिँ के भयो भन्दाखेरि जाँदाखेरि मैले भ्लगहरू धेरै बनाइसकेँ, धेरै ओभर, झन् चिसो थियो जाने बेला, झन् धेरै ओभर भिडियो बनाउने भएर चार्ज त खलात खुलुत माथि पुग्दा त 20-30% पो थियो होइन। अनि त्यसपछि यताउता भिडियो सिडियो गर्दा ओर्दा त झन् चिसो ठाउँ रहेछ उहाँ त। भिडियो सिडियो गर्दा ओर्दा यताउता गर्दा ओर्दा चार्ज त हेर्छु झर्ने बेला 3% थियो। अनि त्यो 3% चार्जले अब फोन आउँदा पनि पिकअप नहुने खालको थियो है। फेरि त्यहाँ राखिस्, साइडमा राख। पिकअप नहुने खालको कल उयो के अरे ब्याट्री नै भइसकेको थियो, त्यही भएर भ्लग पनि गरेन। अनि झर्दा यस्तो भयो कि राम यार, डेन्जर भयो क्या। राइड त एकदम बवाल नै भयो। हामी अफरोड झर्ने भनेर झरेको, उता दाई, निश्चल दाई, धेरै दाईहरू हुनु, साथीहरू हुनुहुन्थ्यो, प्रदीप दाई अनि प्लस उत्सव दोस्त अनि म, चारजना पाँचजना, निमा दाई, पिरो दाई, उत्सव, प्रदीप, म, प्रदीप दाई, म, पाँचजना चाहिँ हामी जङ्गलको बाटो झरेको। यस्तो हार्डफुल भयो कि केटाहरू आएर आराम गरिसक्दाखेरि पनि हामी भर्खर आइपुगेको थियौँ, त्यस्तो भयो हिजो चाहिँ। र आजको कुरा चाहिँ गरौँ न, हिजोको बिर्सिदिउँ, धेरै दुःखदायक भयो राइड चाहिँ होइन हिजो। ल है त, यस्तै छ। अनि आजको भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। फाइनली घर चाहिँ आइपुगिसक्यो, अब खाजासाजा खानुपर्ने हुन्छ। बिहानको भात रहेछ, त्यसलाई नै भुटभाट पारेर खानुपर्छ, किनकि जङ्क फुड खानु हुँदैन नि त, त्यसैले हो। साइकल राइड भयो गरेपछि खासै मलाई चाहिँ जङ्क फुड खान मन लाग्दैन, त्यही भन्न खोजेको, अरू चाहिँ केही भन्नु खोजेको होइन। ल त, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेकोमा मेरो बहिनी यता छ, बहिनीलाई देखाइदिनु भन्छ आफै। चिया पकाउन आँटेको हो क्यारे हो। ल गुड जब। ल है त, यस्तै छ जिन्दगी। चिया पकाउन आफै आँटिदिरहेको छ क्या। यत्रो हिम्मत चाहिँ हुनुपर्छ है, चिया आफै पकाउने अरे हो। ल गाइसलाई केही भन्देऊ न त ल।
बाई।
बाई गाइस भन्दै ल। आज भिडियो हजुर कस्तो लाग्यो? राम्रो लागेको लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला, भुलेर पनि नबिर्सिनु होला। Thanks for watching my videos. Bye guys.